एखने सब्सक्राइब कयल जाय मधेश दर्पण।
कोही आएको छैन सर, कोही चाहिँ आएको छैन। हामी नेपाल प्रहरीको छ
भोटरहरू कोही छैन यहाँ त, पत्रकार महोदयहरू दुवैजना आउनु। यहाँ एउटा टोली आउनु भएको थियो, अहिले जानुभयो भर्खर। केही छैन सर।
र कर्मचारी यिनै छ सर, र पुलिसहरू पनि छ।
भोटरहरू कोही छैन यहाँ त, पत्रकार महोदयहरू दुवैजना आउनु।
रेडी हालतमा छ सर, र मतदाता मात्रै नआएको सर।
मान्छे नै देखिँदैन अनि भोट त कुरै छोड्नु।
दर्शकवृन्द, अहिले म सप्तरी जिल्लाको महदेवा गाउँपालिका वडा नम्बर 2 स्थित आधारभूत विद्यालयको मतदान केन्द्र आइपुगेको छु। यो मतदान केन्द्रमा सम्पूर्ण तयारीहरू पुरा गरिसकिएको छ। कर्मचारीहरू पनि खटिएका छन्, मतपेटिकाहरू पनि राखिएका छन्, कर्मचारीहरू तयारी अवस्थामा रहेको छ। तर यहाँ चाहिँ अहिलेसम्म मतदाताहरू आइपुगेको छैन। महदेवा वडा नम्बर 2 का मतदाताहरू अहिलेसम्म यहाँ मतदान स्थलसम्म नआइपुगेका कारण अहिलेसम्म चाहिँ मतदान सुरु हुन सकेको छैन। सप्तरी जिल्लाको यो महदेवा गाउँपालिका स्वतन्त्र मधेस गठबन्धनका केन्द्रीय संयोजक डाक्टर सीके राउतको गाउँ पनि हो। यहाँका बासिन्दाहरूले मतदान चाहिँ बहिष्कार गरेका छन्। हुन त सप्तरी जिल्ला ऐतिहासिक जिल्ला हो। यो जिल्ला चाहिँ गजेन्द्र नारायण सिंहको जिल्ला हो, रामराजा प्रसाद सिंह जस्ता योद्धा जन्माउने जिल्ला हो। यो जिल्लामा 2064 साल अर्थात् पहिलो संविधान सभाको निर्वाचनमा समेत तत्कालीन जनतान्त्रिक तराई मुक्ति मोर्चाका केन्द्रीय संयोजक हुनुहुन्छ जयकृष्ण गोइतजी, उहाँ चाहिँ भूमिगत हुनुहुन्छ। उहाँको पैतृक गाउँ त्रिकौलमा समेत यसअघि मतदान गरिएको थिएन। यो दोस्रो पटक चाहिँ सप्तरी जिल्लामा यस्तो भएको छ र यहाँका मतदाताहरूसँग हामीले कुराकानी गर्दाखेरि हामीले यो मतदान बहिष्कार गरेका हौँ, योसँग हामीलाई सरोकार छैन सहितका विभिन्न असन्तुष्टिहरू समेत व्यक्त गरिरहेका छन्।
मतदान एहिसँ नहि भेलियै। पहिने बाप दादा काका सब भोट गिरेलकै, थालमे लड़बे करै छै। खाद जे रहै 1200 रुपैए बोरा, ओ एखन 3200 भेटै छै, 2800 भेटै छै। सो लाइनमे बैठऽ पड़ै छै। तऽ ताहि लए कऽ सब कोइ तऽ एहि दुःख काटिते छियै। तऽ एहि कहलियै भोट नहिए गिरेबै तऽ की हेतै।
एहिसँ 2 साल पहिने काठमाण्डू गेलहुँ ने, तऽ धोती कुर्ता लए गेल रहियै। तऽ ओहिठामके पहाड़ी सब हँसै, क्रिटिसाइज करै, हे देखी ने धोती कुर्ता लए गेलैए, ई नेपाली नहि छै, ई नहि छै, ओ नहि छै। हमरा नेपालीके नेपाल नागरिकता सहित हमरा हाथमे राखल तैयो हेफै। आब कहू हमर बाप सब ने मिथिला देशमे छै, मिथिलावासी छै, सब ने धोती कुर्ता लगा ले, ओना धोती कुर्ता लगेबे करबै तऽ एहि ड्रेसमे रहबे करबै। तऽ ओहिसँ की बुझा पड़ै छै, पहाड़सँ की कहै छै, ई कीचड़ छियै, गुह छियै, कीचड़ छियै, से एकरा देब नहि सर। तऽ हमर ई कहै छै, रे बाबू कीचड़ छौ तऽ हमर बेला दे, मतलब हमरा हटा दे, हम कीचड़े रहबै, थाले गोहेमे रहबै, धोती कुर्ता नहि छोड़बो, डोरा सुरुवाल नहि लगा सकबो अखन तक, हमर लाज होइए, डोरा कुर्ता कहियो लेबो, हम लेबो धोती कुर्ता, ता मारि दे आ फेंक दे, नहि तऽ हम एकदम ठीक छै मरि जेबै तऽ मरि जेबै, लेकिन डोरा सुरुवाल हम कभी नहि लगा सकबो, धोती कुर्ता लगेने रहबो, कीचड़ छै तऽ हमर बाहर हटा दे, बेरा दे, हम लोग राजे बेरा दे, हम लोग अलगे रहबै, ओहिना भूखा प्यासा मरबै, जे मन से करतै। भोला बाबा छै, भोला बाबा हमर सबके पालन करतै, जे हेतै से करतै, आओर कोनो बात नहि।
मतदान बहिष्कार गर्नुको जस्तो अब हाम्रो केही कारणहरू छ। अब जस्तोमा अब के भइदियो भने जस्तो अब हाम्रो पुस्ता पुर्खाहरूसँग बुझ्दाखेरि पनि हाम्रो पुर्खाहरूले जस्तो अब हाम्रो बुवा हजुरबुवाहरू सबैले के भन्नुहुन्छ भने जहिले पनि मतदान गरिआउनु भएको छ, तर यो मतदानको त्यो मिनिङलेस हुँदो रहेछ। हामीले दिए पनि केही छैन। हामीले जहिले जस्तो अब कुनै एउटा पार्टी आयो, ल काङ्ग्रेस आयो, उसले भन्छ ल तपाईँहरूको लागि यो गरौँला भनेर भन्छन्। अर्को पार्टी आउँछ, अर्कोचोटिलाई उसले भन्छ ल यसपालि चाहिँ हामीले यो गर्ने भयौँ भनेर। कुनै बेला फेरि हाम्रो अब मधेसी समुदायको मधेसी पार्टी भनाउँदाहरूले पनि ल यसपालि चाहिँ हामीले मधेसको अधिकारलाई सुनिश्चित गर्ने भयौँ भनेर पनि भन्छन् सर। तर जुन जोगी आए पनि त्यो कानै चिरा जस्तो उखान जस्तो छ सर। र यो मतदान गर्नुको उपलब्धि हामीले खासै केही देखाए पनि छैन सर। त्यो हिसाबले चाहिँ अब त्यो मतदान गर्नु र नगर्नु, हामीले गर्नु र नगर्नुकोमा त्यो केही औचित्य नै देख्दैनौँ र मतदान चाहिँ हामीले गर्ने किन?
बापो दादा जे छै से भोट गिरेलकै कए साल, बाप दादा भोट गिरबैत गिरबैत मरि गेलै। तकर बाद हमसब भेलियै भोट गिरबैवला, हमसब कए सालसँ गिरेलियै हँ। हमरा सबके जे छै से मानि लिअ भोटो गिरबैत पर हमर बेटा पोता पढ़ि लिख कऽ 2000 4000मे बेरोजगार ओहिना जना तना पेट पालै छै, जला रहल छै। तऽ एहि साल हमसब ओहो विचार केलियै, एकटा व्यक्तिगत हम हजूर जे भोट गिरबै छलियै तैयो बेटा पोता पंजाबे दिल्ली विदेशे खटै छै, आओर नहियो एहि गिरेबै तैयो देखबै जे एहिमे कते सुधार होइ छै, कते की होइ छै हजूर। एते हमरा सबके जे छै से एकटा हमर व्यक्तिगत जे छै से विचार छै।
अहिले यहाँ चाहिँ मतदान स्थलमा कर्मचारीहरू खटिएका छन्, सम्पूर्ण तयारीहरू भइसकेको छ, यहाँ बसिराख्नु भएको छ। कति बेला मतदाताहरू आउँछन् तर अहिलेसम्म आएको छैन। र मैले हेरिरहेको छु यहाँका यस क्षेत्रका मतदाताहरू, यहाँका बासिन्दाहरू आफ्नै काममा व्यस्त रहेको देखिन्छ। कोही चाहिँ बैलगाडामा धान बोकेर घरतर्फ गइरहेको छ भने कोही हलो जोत्न गइरहेको छ, किनभने गहुँ छर्ने बेलाको सिजन हो यति बेला, र कोही चाहिँ हलो जोतिरहेका छन्। आफ्नै काममा चाहिँ व्यस्त रहेको देखिन्छ। र अहिले जुन मतदान स्थल छ, मतदानमा आउनु पर्ने थियो, यसतर्फ कसैको खासै चासो नदेखिएको अवस्था छ। दर्शकवृन्द, अहिले म यो सप्तरीको महदेवा गाउँपालिका वडा नम्बर 2 मा छु र यही चाहिँ स्वतन्त्र मधेस गठबन्धनका केन्द्रीय संयोजक डाक्टर सीके राउतको घर छ।
भाइ असगरै राख्छ कि क्या भाइ जेठ छ तिनी?
त्यही होइन, एउटा छ जेठो अनि माइला कहाँ काठमाडौँ जान्छ।
अच्छा, जेठो।
र म अहिले उहाँकै पैतृक गाउँ महदेवा उहाँकै घरमा आइपुगेको छु। यहाँ हेरिराख्नु भएको छ, यहीँ डाक्टर सीके राउत जन्मिनु भएको हो। उहाँको लालन पालन यहीँ महदेवा गाउँमै भएको हो र यहाँका बासिन्दाहरूले आज मतदान बहिष्कार गरेका छन्। यहाँका बासिन्दाहरूको असन्तुष्टि व्यापक रहेको छ। हामीले वर्षौंदेखि मतदान गर्दै आएका छौँ, विभिन्न पार्टीलाई मतदान गर्यौँ, विभिन्न नेताहरूलाई जितायौँ, तर अहिलेसम्म हामीले केही पनि पाएनौँ। अहिले पनि हामी अधिकारबाट वञ्चित रहँदै आएका छौँ र खास गरी यो पढे लेखेका युवाहरूको पनि आफ्नै खालको गुनासो थियो। मास्टर गरिसकेका छौँ, ब्याचलर गरिसकेका छौँ, पढाइ लेखाइ गरेर हामी घरमा बसेका छौँ, तर हामीले रोजगारी नपाएको अवस्था छ। कहिलेसम्म हामी चाहिँ यसरी बेरोजगार भएर बसिरहने हो मधेसका युवाहरू? यसरी चाहिँ उहाँहरूको गुनासो थियो। र खास गरी अर्कोतर्फ यहाँका वृद्धहरूको गुनासो अर्थात् ज्येष्ठ नागरिकहरूको गुनासो पनि अलग थिएन। उहाँहरूको के भनाइ छ भने हामीले त यसरी दासत्वको जीवन स्वीकार गर्यौँ, हामीले यसरी गुलामीको जीवन स्वीकार गर्यौँ, अब पनि हाम्रा सन्ततिहरूले, अब पनि हाम्रा ती सन्तानहरूले कमसेकम दासतामुक्त भएर जीवनयापन गरोस्, उनीहरूले पनि अधिकार पाओस्, समानताको हकबाट वञ्चित हुन नपरोस्। यहाँका युवाहरू, यहाँका बेरोजगार युवाहरू पासपोर्ट र भिसा बनाएर वैदेशिक रोजगारीमा जान नपरोस्, यही भूमिमा केही गरेर यही भूमिमा चाहिँ रोजगारी गर्ने अवसर सिर्जना होस् भनी उहाँहरूको गुनासो रहेको छ। र खास गरी अहिलेसम्म चुनाव जितेका नेताहरूले ठुला ठुला आश्वासन बाँडेर गए, तर उहाँहरूले चाहिँ चुनाव जितेपछि फर्केर आउनु भएन भनी उहाँहरूको गुनासो छ। कसैले केही गरिदिएन। मलाई लाग्छ यहाँका बासिन्दाहरूको आफ्नै किसिमको पीडा छ, आफ्नै किसिमको आक्रोश पनि छ। हामीले चाहिँ यो राज्यलाई, सरकारलाई चेतावनी पनि दिएका हौँ र सन्देश पनि हामीले दिन खोजेका हौँ। सप्तरीको महदेवा वडा नम्बर 2 बाट उहाँहरूको एकमात्र के भनाइ छ भने अब पनि हाम्रा नेताहरू सचेत होस्, अब पनि यो राज्य चलाउने शासकहरू, राज्य सत्ता हाँक्नेहरू अब पनि सचेत होस् र मधेसीहरूमाथि जुन विभेद भइरहेको छ, मधेसी जनतामाथि जुन थिचोमिचो भइरहेको छ, यो अन्त्य होस् र विकास र रोजगारीको अवसर सृजना होस् भनेर उहाँहरूको चाहना रहेको छ। श्याम सुन्दर यादव, महदेवा, सप्तरी। एखने सब्सक्राइब कयल जाय मधेश दर्पण